आज चाहिँ मैले चाहिँ बिहान बिहानै भ्लग चाहिँ मकैबारीबाट सुरु गर्दैछु है। म चाहिँ मकै भाँच्नु जाँदैछु। अब म चाहिँ यो मकैहरू भाँच्नु पर्ने, योहरू अलिअलि चाहिँ सुकिरहेछ, अरू चाहिँ सुक्नु बाँकी छ। यो सुकेको सुकेको चाहिँ भाँचिदिउँ भनेर आउँदैछु। के गर्नु साथीहरू, गाउँघरमा यस्तै हो, कहिले काम सकिँदैन, गाह्रो छ नि। अब चाहिँ म चाहिँ यो मकैहरू भाँच्ने, यो सुकेको सुकेको कुनै चाहिँ सुकेको छैन नि त, यो सुकेको सुकेको चाहिँ भाँच्ने। अब म यस्तै छ गाउँघरमा, काम नगरी हुँदैन, काम गर्नै पर्यो। साथीहरू, अब चाहिँ म चाहिँ मकै भाँच्नु सुरु गरिसकेको छु। लु साथीहरू, मैले चाहिँ एक डोको मकै पनि बनाइसकेँ। यता चाहिँ मकै छ, अनि यो अलिअलि सुकेको सुकेको मकै चाहिँ भाँचिदिएको, अनि अरू चाहिँ हरियो चाहिँ बाँकी नै छ यतातिर। अनि सुकेको सुकेको चाहिँ भाँचिदिएको। अनि त्यसपछि अब ढोर निकालिदियो भने कोदोलाई पनि अलिक खुल्ला हुन्छ नि त, त्यही भएर मैले चाहिँ ढोर पनि निकालिदिइसकेको छु। अब चाहिँ यतातिर चाहिँ भाँच्नुपर्ने छ मकै, सुकेकै छैन, अलिअलि मात्रै सुकेछ। यता यस्तो छ, अनि भाँच्नुपर्ने छ सुकेको सुकेको चाहिँ। यतातिर चाहिँ सुकेको सुकेको निकालिवरी मैले ढोर पनि ऊ परदेखिकै निकालिदिइसकेँ। अब चाहिँ म चाहिँ एकछिन भएर आएर फेरि मकै भाँचेर लान्छु। साथीहरू, अब चाहिँ म चाहिँ मकै एक भारी चाहिँ पुऱ्याएँ। अनि त्यसपछि चाहिँ अब यहाँ ढोरहरू काटिरहेको थिएँ अलिअलि। यो ढोर ल्याउनुको लागि म चाहिँ नाम्लोहरू बोकेर आइसकेको छु। यो ढोर चाहिँ लगेर गोरुहरूलाई लगाइदिनु भनेर क्या, अघि सुकेको ढोर लगाइदिइरहेको थिएँ काटेर मैले, मजाले खाएन। अनि यतातिर मैले चाहिँ ढोर काटिरहेको छु, अनि त्यही भएर यो ढोर चाहिँ लगेर लगाइदिउँ भनेर ल्याउनु आएको फेरि। यहाँ चाहिँ नाम्लो छ, यो चाहिँ खुर्मी, यो खुर्मीले चाहिँ सजिलो हुन्छ काट्नुको लागि ढोर, त्यही भएर मैले चाहिँ यो खुर्मी लिएर आएको। अब चाहिँ म चाहिँ ढोर लगेर गोरुहरूलाई लगाइदिनु पर्ने। चाहिँ यहाँ भारी पनि लगाइसकेको छु ढोरको। अब चाहिँ लगेर म चाहिँ गोरुहरूलाई लगाइदिनु पर्ने। अघिको सुकेको ढोर नखाएर मैले चाहिँ यो हरियो खान्छ कि भनेर यो अब भारी बानीवरी लगेर लगाइदिन्छु। साथीहरू, गाउँघरमा काम गर्नु सजिलो छ त? यसरी ढोर बोक्नुपर्छ हामीले जस्तो। र पनि यो ढोर बोक्नु थोरै अप्ठ्यारो हुँदैन। नाम्लो लामो भयो भने तल खुट्टामा ढोरले घोचिजान्छ, छोटो भयो भने उँभो हुत्ताएर ढोरले बोक्नु अप्ठ्यारो हुन्छ साथीहरू। यो ढोरको घाँस बोक्नु जस्तो चाहिँ अप्ठ्यारो केही हुँदैन। के गर्नु, नगरी हुँदैन, गाह्रो छ नि गाउँघरमा। साथीहरू, यो ढोर चाहिँ फेरि सुकिसकेपछि चाहिँ फेरि यो गोरुहरूले मजाले खाँदैन, अनि त्यही भएर हरियोमै दिनु भनेर काट्दै दिनु थालेको। अनि यता उँधोको चाहिँ सबै सुकिगयो नि त, सुकेको चाहिँ काटेर ल्याएर पनि खाँदैन गोरुहरूले, सोतार मात्रै हुन्छ। त्यही भएर हरियोमै दिएन भने मजाले खाँदैन ढोर नि।
लागेर अहिले चाहिँ निधारै टल्क्यो मेरो चाहिँ। फेरि अचेल चाहिँ हाम्रोतिर चाहिँ घाम लागेको लागेको छ, पानी नपरेको निकै दिन भयो। त्यही भएर आज चाहिँ बिहानैदेखि घाम लाग्न थालिगयो फेरि। मैले चाहिँ ढोर पनि कुर्काएर लगाइदिइसकेँ गोरुहरूलाई, यहाँ खाँदैछ गोरुहरू। म चाहिँ अब घरतिर हिँडेँ। हाम्रो गोरुहरूको गोठ चाहिँ। हाम्रोतिर चाहिँ घाम लागेर केही गर्नु पनि सकेन बाहिर निस्केर, त्यही भएर आज चाहिँ हामी चाहिँ अब मकै खोसेल्दै बस्ने। घाम यस्तो साह्रो लागिरहेछ हाम्रोतिर चाहिँ। यस्तो छ दिनहरू हाम्रोतिर। घाम लागेपछि लागेको लागेकै हुन्छ, पानी परेपछि पानी परेको परेकै हुन्छ। अचेल चाहिँ सरासरी घाम लाग्न थालिरहेछ। तर आज चाहिँ साह्रै घाम लाग्यो, केही गर्नु पनि पाइएन घामले पोलेर, त्यही भएर अब चाहिँ मकै खोसेल्दै बस्ने। लु साथीहरू, हामी चाहिँ यता मकै सराउँदैछौँ। घामले आज केही गर्नु नसकेर मकै सराउँदैछौँ आज चाहिँ। साथीहरू, यहाँ हेर्नुहोस् है, हाम्रो चाहिँ मुसाले मकै खाइदिएर चाहिँ सबै यस्तो बनाइदिरहेछ है। यता पनि योहरू चाहिँ हरिहरै छ, सबै मुसा बाँदरले खाइदिएर हाम्रो चाहिँ योहरू चाहिँ सबै भाँचेर लिएको। अनि यता म घाँस काट्न जाँदैछु। आज चाहिँ हाम्रो घरतिर घाम चाहिँ अलिक कम नै भएन क्या, साह्रै घाम लाग्यो। अब मकैहरू खोसेल्यौँ र पनि भएन, अब अलिक रात रात पर्दै गइसक्यो, घाँस त नकाटी हुँदैन। त्यही भएर म चाहिँ अब घाँस काट्नु हिँडेको। घामले आज साह्रै घाम लाग्यो साथीहरू, यस्तो भइरहेछ। घामले आज गर्नै गर्यो, घामले केही गर्नु सकिएन। त्यही भएर अब चाहिँ अलिक यता चाहिँ ओझेल भयो यो अलैँची बारीमा। अलैँची पनि सबै छोपिरहेछ घाँसले, त्यही भएर म चाहिँ यहाँ अलैँची बारीमा घाँस काट्नु पर्यो भनेर आएको। यतातिर चाहिँ अलिक सेपिलो छ नि त, त्यही भएर अलिक घामले भेटेको छैन। उता अलिक डाँडातिर चाहिँ अब काट्नै सकिँदैन। आज चाहिँ साह्रै घाम लाग्यो, बिहानदेखिको नै घाम लागिरहेछ, अहिलेसम्म पनि घामै लागिरहेछ। अब चाहिँ म चाहिँ यता घाँस काट्नुपर्ने, कचिया चाहिँ यता बोकिरहेको छु मैले। म चाहिँ अब बारी पनि पुग्यो, अब चाहिँ घर पनि हिँडेँ। अब चाहिँ घाम पनि हरायो। अब चाहिँ म चाहिँ घाँस बोकेर घर जाँदैछु। घाँसको बारी चाहिँ यता छ है। आजको दिनहरू चाहिँ यसरी नै बित्यो। अब फेरि पनि नेक्स्ट भिडियो लिएर आउने नै छु। सबैले मेरो भ्लगलाई माया गरिदिनु होला, साथसाथै मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला है त।